नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले सामाजिक सञ्जालमा सञ्चारकर्मी रबि लामिछानेको एउटा समाचार भाइरल भइरहेको छ। नयाँ पत्रिका दैनिकबाट प्रकाशित भए जस्तो देखिने समाचारको शीर्षक रहेको छ, रबि लामिछाने ठुला भ्रष्टाचारी हुन् मन्त्री पुन। समाचारको स्क्रिनसट गरेर सामाजिक सञ्जालमा आएसँगै मन्त्री पुनको चर्को आलोचना समेत भइरहेको छ। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा मन्त्री पुनले यस्तो अभिव्यक्ति दिएको भन्दै प्रकाशित यो समाचारको वास्तविकता पनि अर्कै रहेको छ। सरकारले ल्याएको मिडिया विधेयक विवादित भइरहेको बेला मन्त्रीबाट यस्ता धारणा आउँदा सरकार नै मिडियाप्रति नकारात्मक छ कि भन्ने धारणा बन्न सक्छ, तर तथ्य पनि अर्कै पाइएको छ। ऊर्जा मन्त्री पुनका प्रेस संयोजक रोशन खड्काले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै नयाँ पत्रिकामा यस्ता खाले समाचार प्रकाशित नभएको स्पष्ट पारेका छन्। पत्रकार रबि लामिछानेको सन्दर्भमा माननीय मन्त्रीज्यूले कुनै पनि टिप्पणी र भनाई सार्वजनिक नगरेको म स्पष्ट पार्न चाहन्छु। उहाँको हवाला दिँदै आएका समाचारहरू सबै असत्य भएको र मन्त्री पुनको भनाई फोटो र नाम जोडेर नक्कली पत्रिका समेत बनाएको हामीले प्रारम्भिक अनुसन्धानको क्रममा फेला पारेका छौँ। विज्ञप्तिमा लेखिएको छ, फोटोसप लगायत प्रविधिको दुरुपयोग गर्दै हुने गरेका कुप्रचारमा समग्र पत्रकारिता र कुनै व्यक्तिलाई लक्षित गरेर बदनाम गर्न खोजेको पाइएको छ। यो तस्बिर मुकुन्द घिमिरे नाम गरेका एक विवादित व्यक्तिले सामाजिक सञ्जालमा पोस्ट गरेसँगै यसरी भाइरल भएको हो। सामाजिक सञ्जालमा यतिबेला रबि लामिछानेको यो समाचार भाइरल भइसकेपछि प्रेस विज्ञप्ति समेत आएको छ। विज्ञप्तिमा लेखिएको छ, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तज्यूको भनाइ भन्दै विभिन्न अनलाइन र सामाजिक सञ्जालमा प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पत्रकार रबि लामिछाने ठुला भ्रष्टाचारी हुन् भन्ने शीर्षक राखेर नयाँ पत्रिकाको नक्कली कटिङ समेत बनाई समाचारमा माननीय मन्त्रीज्यूको भनाइ भन्दै मनगणन्ते समाचार प्रकाशित गरेकोमा समेत हाम्रो आपत्ति रहेको छ। उक्त समाचारबारे हामीले नयाँ पत्रिकाका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटालाई बुझ्दा समेत समाचार नयाँ पत्रिका दैनिकको कुनै पनि पेजमा प्रकाशित नभएको समेत उहाँले स्पष्ट पार्नुभएको छ। त्यसैले यो खबर झुटो भएको जानकारी दिन चाहन्छौँ। पत्रकार रबि लामिछानेको सन्दर्भमा माननीय मन्त्रीज्यूहरूले कुनै पनि टिप्पणी र भनाइ सार्वजनिक नगरेको म स्पष्ट पार्न चाहन्छु। उहाँको हवाला दिँदै आएका समाचारहरू सबै असत्य भएको र मन्त्री पुनको भनाइ फोटो र नाम जोडेर नक्कली पत्रिका समेत बनाएको हामीले प्रारम्भिक अनुसन्धानको क्रममा फेला पारेका छौँ। म यसबारेमा भ्रममा समेत नपर्न सम्बन्धित सबैमा आग्रह गर्दछु। साथै यस घटनाको कानुनी उपचार खोज्ने काम भइरहेको समेत समुदाय र सञ्चारकर्मी साथीहरूलाई समेत जानकारी दिन चाहन्छु। रोशन खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको प्रेस संयोजकले यो विज्ञप्ति जारी गरेका छन्। रबि लामिछानेको अत्याधिक मात्रामा विरोध गर्दै आएका मुकुन्द घिमिरेले आफ्नो फेसबुकबाट उक्त स्ट्याटस साथै उक्त स्क्रिनसट हटाइसकेका छन्। भाइरल भएको समाचारमा यस्तो लेखेको छ, ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले सञ्चारकर्मी रबि लामिछानेको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। लामिछानेको हातमा कलम छ भन्दैमा अरूको चरित्र हत्या गर्न मिल्छ, उहाँ पनि महँगो गाडी चढ्नुहुन्छ, उहाँले पनि श्रीमती फेर्दै हिँडेको समाजले प्रश्न देखेको छ। पहिलो त लामिछानेजी पनि सामान्य परिवारको मान्छे हो, तर आज आएर उहाँसँग कसरी करोडौँको सम्पत्ति आयो यसको छानबिन हुनु पर्दैन, मन्त्री पुनले भने। राजधानीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पुनले कलम र क्यामेराको भरमा अनावश्यक अफवाह फैलाउने काम बन्द गर्न र आफ्नो अनुहार पनि ऐनामा हेर्न आग्रह गरे। पत्रकारको कार्ड देखाएर कुनै पनि नागरिकले प्रतिष्ठित व्यक्तिमाथि दादागिरी गर्न नमिल्ने मन्त्री पुनको तर्क छ। रबि लामिछाने राजावादी भएको समेत उनले प्रश्न पारेका छन्। राजावादीको छोरालाई छैठौँ सातौँ श्रीमतीको रूपमा बिहे गर्दैमा गणतन्त्रको विरोध गर्न नमिल्ने बताए। गणतन्त्रको प्रतीकका रूपमा रहेको सम्मानित राज्य प्रणालीमा लामिछाने धावा बोलिरहेको आरोप लगाए। कुनै पनि हालतमा अकृत सम्पत्ति कमाएका लामिछानेको सम्पत्ति छानबिन हुने स्पष्ट पारेका छन्। मिडियाको आडमा ब्ल्याकमेल गरेर सम्पत्ति आर्जन गरेको मन्त्री पुनले आरोप लगाए। अर्को एक प्रसङ्गमा मन्त्री पुनले विभिन्न बलिदानबाट संस्थागत भएको गणतन्त्रको विरुद्धमा प्रचार गर्ने लामिछानेको डिजाइन भएको समेत भन्न भ्याए। राजावादीहरूको योजना बनेको प्रोजेक्टले जनताका प्रतिनिधिहरूलाई बनाएको संसारकै उत्कृष्ट संविधानमाथि बदनाम गराउने गतिविधि प्रसारणमा समेत सरकारले रोक लगाउने विश्वास दिलाए। नेकपाका नेता समेत रहेका मन्त्री पुनले पार्टी र सरकारको गलत प्रचार गर्ने रबि लामिछानेका विरुद्ध आवाज उठाउन र ठेगान लगाउन कार्यक्रममा निर्देशन दिएका थिए। केही समय अघिको घटना स्मरण गर्दै मन्त्री पुनले प्रचण्डलाई गलत कुदृष्टिले हेर्ने गरेको समेत आरोप लगाएका छन् भनेर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको यो समाचार हो। रबि लामिछाने ठुला भ्रष्टाचारी हुन् मन्त्री पुन भन्ने शीर्षकमा नयाँ पत्रिकाबाट छापिएको भनेको छ। तर यो समाचार फेक रहेको जानकारी यति बेला नयाँ पत्रिकाले पनि दिइसकेको छ। नयाँ पत्रिकामा उक्त मितिमा यो समाचार कहीँ पनि नछापिएको भनेर स्पष्ट पारेका छन् यो पत्रिकाका प्रधान सम्पादकले।
यता जलस्रोत मन्त्री वर्षमान पुनका प्रेस संयोजकले प्रेस विज्ञप्ति निकालेसँगै रबि लामिछानेले पनि आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। माननीय मन्त्री वर्षमान पुनज्यू र मेरो बारे फोटोसपको दुरुपयोग गरी भ्रामक समाचार बनाएर नयाँ पत्रिका दैनिक जस्तो प्रतिष्ठित पत्रिकाको समेत नाम दुरुपयोग गरी भ्रम र अफवाह फैलाउनेमाथि कानुनी कारबाही सुरु भइसकेको छ। व्यक्तिगत चिन्जानका आधारमा भन्नुपर्दा माननीय मन्त्रीज्यू वर्षमान पुनज्यू साह्रै सरल र मित्रवासी स्वभावको हुनुहुन्छ। उहाँबाट त्यस्तो अभिव्यक्तिको सम्भावना नै छैन। मन्त्रीज्यू आफूले पनि कहीँ कतै त्यस्तो अभिव्यक्ति नदिएको कुरा स्पष्ट पारिसक्नु भएको छ भने नयाँ पत्रिकाले त्यस्ता कुनै पनि सामग्री प्रकाशन नगरेको स्पष्ट पारेको छ। यसबाट कोही पनि भ्रममा नपर्नुहुन म अनुरोध गर्दछु। सामाजिक सञ्जाल प्रयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा फ्याक्ट चेक नगरी कुनै पनि सामग्रीमाथि समर्थन वा विरोध नगरिदिनुहुन समेत म विनम्रताका पूर्वक अनुरोध गर्दछु। गलत समाचार प्रवाह गर्नेहरू कसैका मित्र वा शुभचिन्तक होइनन्। ती यो समाजकै दुश्मन हुन् जो एक अर्कालाई लडाएर भिडाएर मनोरञ्जन लिन्छन्। डराएर लुकेर होइन, मलाई भेटेर सिधै प्रश्न सोध्न सकिन्छ। फोटोसप गरी भ्रम छर्नेले प्रश्न गर्न खोजेको भए सुन्नुहोला, भ्रष्टाचारको विरुद्ध आजीवन दरिलो आवाज उठाउने प्रण गरेको छु। आफ्नो पेसाप्रति पूर्ण वफादार छु। कुनै पनि गैरकानुनी काम गर्ने गराउने छैन। तिर्नुपर्ने ऋण बाहेक कसैको एउटा ल्वाङ पनि खाएको छैन। कसैप्रति दुर्भाव र पूर्वाग्रही वा कुनै अपेक्षा राखी समाचार बनाएको छैन, बनाउने पनि छैन। तैपनि पटक पटक मलाई र मेरो टिमलाई निरुत्साहित पार्ने प्रयास निरन्तर गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्ता व्यक्ति र समूहले गर्दा नै हाम्रो प्रगति भएको हो। त्यसैले कृपया अब अर्को नयाँ फन्डा वा मसला खोजी हामीलाई अझै दरिलो हुन प्र्याक्टिस गराइदिनु हुन अनुरोध गर्दछु। यस्ता झुटा आधारहीन आरोप र लान्छनाहरू लगाएर अल्मलिने बाल्यकालमा म छैन, हुर्किसकेँ। टाइम मात्र वेस्ट हुने यस्ता ननसेन्स प्रयोग नगरिदिनुहोला। गोप्य मतदान बाहेक कुनै पनि दल सङ्घ संस्थाको सदस्यता कहिले पनि लिएको छैन। कुनै दलको कार्यालयमा र कुनै दूतावासको भिजा लिने प्रयोजन बाहेक एनजिओ आइएनजीको कार्यालयमा पाइला राखेको छैन। नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली जनता र जिम्मेवारी सञ्चारकर्मी हो। खास कुरा यति नै हो। एकदमै धेरै एक्स्ट्रा इमान्दारिता र आदर्श पनि खासै छ जस्तो लाग्दैन। हो, सञ्चारकर्मीहरूको पनि आय स्रोत सम्पत्ति कर तिरेको नतिरेको छानबिन हुनैपर्छ। सुरुवात मैबाट गरियोस् भनेको समय मिति र स्थानमा आफै हाजिर हुनेछु र कन्फ्युज गर्ने हेडलाइन बनाएर समाचार बेच्ने प्रयास पनि नगरिदिनु हुन म साष्टाङ्ग दण्डवत गर्दै अनुरोध गर्दछु। धन्यवाद भनेर रबि लामिछानेले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। यति बेला भाइरल भएको यो समाचार फोटोसपको प्रयोग गरेर भाइरल बनाइएको हो भनेर हामी अब चाहिँ प्रश्न हुन सक्छौँ।